ए म त राम्रा हे माया तरुनी रोज्ने हो, तिमीले बुढा बाउ बाजे खोज्ने हो। म त राम्रा हे माया तरुनी रोज्ने हो।
ए भर्खरकीलाई हे माया रमेशले आँटेको, को छ यता 70 काटेको।
ए राम्रैसँग हे माया तिमीलाई दाजे भाइ लभ you भन्न लगाऊ त बाजेलाई। राम्रैसँग हे माया तिमीलाई दाजे भाइ।
हे बुढो भन्दा हे माया म अलि मोटी, लभ you बुढी भन्देऊ न एकचोटि।
ओहो ल बुवा, ओहो नमस्ते नमस्ते।
हल्ला ताली दिनुहोस्। कृष्ण खरेल टिमलाई र हाम्रो संयोजक नवराज थापा र नवराज ढुङ्गानाको साथमा हुनुहुन्छ आयोजक टिमबाट। म उहाँलाई हल्ला ताली दिनुहोस्। कृष्ण खरेल टिमलाई र हाम्रो संयोजक नवराज थापा र नवराज ढुङ्गानाको साथमा हुनुहुन्छ आयोजक टिमबाट। म उहाँलाई क्रमशः स्वागत गरिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु।
नुवाकोट लिखु छहरे हजुर कुमाल ठाँटी आयो, हजुरहरू सबैसित भेटघाट गर्न पाइयो।
पाइयो हो।
अध्यक्षज्यू ध्रुव श्रेष्ठ यही पालिकाको, वार्डाध्यक्ष 6 नम्बरका यही स्टेजमा आएको।
आहा
हे साह्रै उर्वर रहेछ खेतबारी, नाच्न तयार हौ सुभाष भण्डारी। साह्रै उर्वर रहेछ
रहेछ खेतबारी नाच्न तयार हे सुभाष भण्डारी,
हे नाच्न तयार नवराज ढुङ्गानाज्यूको संयोजनमा रहेछ यो कार्यक्रम। के नवराज ढुङ्गानाज्यूको अध्यक्षता रहेछ, हामीलाई दर्शकको माया अपार उत्तिकै छ। नवराज थापाजी हाम्रो कार्यक्रम प्रमुख, सुभाष महत भएपछि कलाकारलाई हाइसुक। हे व्यवस्थापक राजेश र जयसवाल सानो केसी सबैलाई पुर्याउँ। राजेश र जयसवाल सानो केसी सबैलाई पुर्याउ, ए सानो केसी सबैलाई पुर्याउ। महोत्सवका सबै टिमलाई धन्यवाद छ। अहिले कोही कता स्टलतिर हुनुहोला, कोही पिङतिर, कोही कतातिर, कोही टिकट काट्नतिर, कोही यतातिर, कोही उतातिर।
ल है, आहा
महोत्सवका सबै टिमलाई धन्यवाद छ। अहिले यो ठाउँमा टेकेको थिएँ 35 वर्ष पहिले,
मारो है,
साह्रै बुढो त होइन है।
होइन रहेछ नि, थाहा भयो नि।
साउन्ड सिस्टमका साथीहरू साउन्ड आओस् राम्रो, हजुरहरूकै हातमा हुन्छ राम्रो या नराम्रो। इन्द्रेणी टिम आइसक्यो अहिले, नाचौँ गाउँ एक साथमा सबैले।
इन्द्रेणी टिम आइसक्यो अहिले, नाचौँ गाउँ सबैले,
एक साथमा सबैले
नाचौँ गाउँ
उता हुने यता हुने पर पर हुने, यता हुने उता हुने पर पर हुने, आफ्नै ठाउँमा हजुर नाचौँ गीत सुन्ने एउटी दिदी छन् चस्मा लाएकी मलाई तिनले र कोसेली ल्याएकी एउटी दिदी छन् चस्मा लाएकी मलाई हो कि उनीलाई ल्याएकी मलाई हो कि उनीलाई ल्याएकी।
हजुर हजुर। आहा
ए चस्मे दाईको चस्मा राम्रो तल बोकेदारी, चस्मे दाईको चस्मा राम्रो तल बोकेदारी, निकै लट्ठ परेको छ हेर्दै वरिपरि।
आहा मारे हे।
हे पर बस्ने मायालुले हेरेकी छन् तिमलाई, पर बस्ने मायालुले हेरेकी छिन् तिमलाई, यिनले टलटल हेर्न थालिन् पुलिसको हाकिमलाई।
आहा मारे हे।
ए हाकिम साहेब त्यो लौरी फाली बस्नुहोस् अब यही कृष्ण अङ्गाली।
हाकिम साहेब त्यो लौरी फाली बस्नु अब हजुर कृष्णलाई आँगाली बस्नु हजुर अब कृष्णलाई।
सबैलाई नमस्कार। बुढा बुढा बुवा आमालाई ढोक्छ, म जस्तै भर्खरका उमेरकालाई राम राम, साना साना नानीहरूलाई शुभकामना। इन्द्रेणी हेर्ने जातले हात उठाउनुहोस् त।
साह्रै रमाइलो लाग्यो बाबु। म त कसलाई भेटौँ कसलाई नभेटौँ भन्ने भइरहेछ हौ। सबै राम्रै राम्रै मान्छे हुनुहुन्छ। कपाल फुले नि उतै मन फुल्या छ मेरो। नाति नातिना सबैलाई आशीर्वाद छ। यस्तो उमेरमा त हामी डोको बुन्दा बुन्दै हाम्रो जवानी गएको हो कि हुन नसक्या बुढो। ओहो, यतै हेर्नु भएको छ, फेरि यता हेरे यतै राम्रो हुनुहुन्छ। छहरेमा त अब यतै बसौँ जस्तो भएको छ। सम्धिनी पनि आउनु भएको रहेछ, दर्शन छ सम्धिनी। लजाउनु भयो फेरि उहाँले लजाउन थाल्नु भयो र त उहाँको बुढोलाई मैले जिप्टाइदिएको थिएँ ऊ बेलामा। लजाउनु हुँदैन, त्यो भएर आफ्नो मान्छे अरूले फुत्काइदिनुहुन्छ। मनको कुरा भन्नुपर्छ। अझै सेतै फुल्नु भएको रहेछ, म त फुलिया छैन बरै अझै। ओहो ल ठिक छ, मैले कालो बिन्दी लगाएर 16 वर्ष जस्तै गाला बनाएर जाने हो आज। सबैलाई माया छ।
राष्ट्रिय लोक सांस्कृतिक प्रतिष्ठान नेपालका अध्यक्ष हाम्रा नवराज ढुङ्गाना।
मङ्सिर लाग्यो जाडो पड्यो, मङ्सिर लाग्यो जाडो पड्यो साह्रै सताएर, मङ्सिर लाग्यो जाडो पड्यो साह्रै सताएर, तिमी भए दिन्थ्यौ होला पानी तताएर। ए खुकुरी रममा मह पानी राखेर कल्पना कडा भयो भन्थे म चाखेर, खुकुरी रममा मह पानी राखेर कल्पना कडा भयो भन्थे म चाखेर। लायो नमस्ते नुवाकोट, यहाँहरू सबैलाई नाच्न मन छ होइन त? दोहोरी गन्काउने हो। सबैलाई धन्यवाद।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी नुवाकोट जिल्ला लिखु छहरे गाउँपालिका वार्ड नम्बर 6 हामी कुमाल ठाटीमा छौँ र यो विशाल महोत्सवमा यो क्षेत्रका आमा बुवा दाजुभाइ दिदीबहिनीका बिचबाट तपाईँका साथमा हामी आजको प्रस्तुति दिँदैछौँ। हिमालय टेलिभिजन इन्द्रेणी.com युट्युब हेर्नुभएका तपाईँ सबैलाई हार्दिक हार्दिक स्वागत छ। आज हामी करेन्ट चाउचु जगदम्बा ग्रुप बोस्टन लोक सुशीली समूह मेन केसी सरले एकदम सम्झिनु भएको छ, मोहन खतिवडा सरले सम्झिनु भएको छ। उहाँहरू सबैलाई सम्झिँदै आजको कार्यक्रममा तपाईँ मजाले हेर्नुहोला। हेर्नुहोस् त नुवाकोट कति राम्रो छ, सारा यहाँ पिङदेखि सबै राख्नु भएको छ। आमा बुवा दाजुभाइ दिदीबहिनी भद्र तरिकाले कति उत्साहित तरिकाले हेरिराख्नु भएको छ। आज तपाईँ हिमालय टेलिभिजनमा हेर्दै हुनुहुन्छ यो लिखु छहरेबाट कार्यक्रम हिँड्दै। सबभन्दा पहिला गाउँदै हुनुहुन्छ सङ्गम थापा र हाम्रो प्रतिमा अर्यालको भाकामा रमेश प्रसाई र कृष्णा बजगाईले आजको प्रस्तुति स्वीकार्नुहोस्।
सबैजना नाच्न तयार हुनुहोला। दुई दिनको जिन्दगी हो, मरेर के लानु छ र?
नुवाकोट छहरे आउँदा उर्ल्यो पैसाको खर। सबलाई दर्शन हे माया नुवाकोट छहरे आउँदा उर्ल्यो पैसाको खरे। सेतो सेतो हे माया कमेरो बाटो झल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो बाटो झल्को आउँछ नहिँड यो बाटो। झल्को आउँछ हे माया नहिँड यो बाटो।
हे दोर्सोले हे माया महोत्सव आइया छ, दिल खोलेरै रमाउन लाइया। दिल खोलेरै रमाउन
हे खहरेमा हे माया गाइन्छ नाचिन्छ, डर लाग्दैछ यो स्टेज भाँचिन्छ। खहरेमा हे माया गाइन्छ नाचिन्छ, डर लाग्दैछ यो स्टेज भाँचिन्छ। सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नहिँड यो बाटो। झल्को आउँछ हे माया नहिँड यो बाटो।
हे बरु स्टेज हे माया भाँचिए भाँचियोस्, यी जनतासँग पिरती साँची।
हे म त राम्रा हे माया तरुनी रोज्ने हो, तिमीले बुढा बाउ बाजे खोज्ने। म त राम्रा हे माया तरुनी रोज्ने हो, तिमीले बुढा बाउ बाजे खोज्ने। सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नहिँड यो बाटो। झल्को आउँछ हे माया नहिँड यो बाटो।
ए भर्खर किलाई हे माया रमेशले आँटेको, को छ यता सत्तरी काटेको। रमेशले आँटेको, को छ यहाँ सत्तरी काटेको। सेतो सेतो हे माया मेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया मेरो माटो, झल्को आउँछ नहिँड यो बाटो। झल्को आउँछ हे माया नहिँड यो बाटो।
हे तिमी नाच हे माया बाजेको नाउमा, मेरी एउटी भुपू छ यो गाउँमा। तिमी नाच हे माया बाजेको नाउमा, मेरी एउटी भुपू छ यो गाउँमा। सेतो सेतो हे माया मेरो माटो आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो माटो झल्को आउँछ नहिँड यो बाटो। झल्को आउँछ हे माया नहिँड यो बाटो।
हे यी दर्शकलाई हे माया पारेर दङ्ग, मेरो माया आइदेऊ न मैसँग। पारेर दङ्ग, मेरो माया आइदेऊ न मैसँग।
साह्रै छ बाजेले नि पत्याउन गाह्रै छ। बुढी कन्या हे माया तिमीलाई साह्रै छ, बाजेले नि पत्याउन गाह्रै छ। सेतो सेतो हे माया मेरो माटो आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया मेरो बाटो ढल्को आउँछ नहिँड यो बाटो। ढल्को आउँछ हे माया नहिँड यो बाटो।
हे यही डल्लीको हे माया हात छुन पाउनु भो, के को गाह्रो रेल काट्दै आउनु। हात छुन पाउनु भो, के को गाह्रो रेल काट्दै आउनु भो। सेतो सेतो हे माया मेरो बाटो हुँदैन। सेतो सेतो हे माया मेरो बाटो, छल्को आउँछ नहिँड यो बाटो, छल्को आउँछ हे माया नहिँड यो बाटो।
हे आँखा मार्यौ हे माया बाजेलाई मजैले, डाडु पुन्यौ हान्लिन् नि बजैले। आँखा मार्यौ हे माया बाजेलाई मजैले, डाडु पुन्यौ हान्लिन् नि बजैले। सेतो सेतो हे माया मेरो माटो आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया मेरो माटो ढल्को आउँछ नहिँड यो बाटो। ढल्को आउँछ हे माया नहिँड यो बाटो।
हे उहाँकै माया हे माया जीवनभर पाइदिन्छु, जुङ्गा फुल्यो मेहन्दी लगाइदिन्छु। जीवनभर पाइदिन्छु, जुङ्गा फुल्यो मेहन्दी लगाइदिन्छु। सेतो सेतो हे माया मेरो बाटो, आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया मेरो बाटो, छल्को आउँछ नहिँड यो बाटो। छल्को आउँछ हे माया नहिँड यो बाटो।
ए म त हेर्ने हे माया हो फुलका थुङ्गालाई, तिमी स्याहार फुलेका जुङ्गालाई। म त हेर्ने हे माया हो फुलका थुङ्गालाई, तिमी स्याहार फुलेका जुङ्गालाई। सेतो सेतो हे माया मेरो माटो ढल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया मेरो माटो ढल्को आउँछ नहिँड यो बाटो।
हे नपार न हे माया बाँच्नु न मर्नु, फुल्याई जुङ्गा मन पर्छ के गर्नु। बाँच्नु न मर्नु, फुल्याई जुङ्गा मन पर्छ के गर्नु। सेतो सेतो हे माया मेरो बाटो, आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया मेरो बाटो, छल्को आउँछ नहिँड यो बाटो। छल्को आउँछ हे माया नहिँड यो बाटो।
ए तिमीले पनि हे माया मेकअपले ढाँटेकी, सबलाई थाहा छ 45 काटेकी। तिमीले पनि हे माया मेकअपले ढाँटेकी, सबलाई थाहा छ 45 काटेकी। सेतो सेतो हे माया मेरो माटो ढल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया मेरो माटो ढल्को आउँछ नहिँड यो बाटो। ढल्को आउँछ हे माया नहिँड यो बाटो।
हे तिमीले कुरा हे माया गर्दैछौ के को, नाच्नु
नाच्ने यस्ती ब्युटी पाउँदा नि ननाच्ने। होइन बाजे माया के गरी बाँच्ने, यस्ती ब्युटी पाउँदा नि ननाच्ने। सेतो सेतो हे माया मेरो माटो, ढल्को लाग्छ नहिँड यो बाटो। सेतो सेतो हे माया मेरो माटो, ढल्को लाग्छ नहिँड यो बाटो। ढल्को लाग्छ हे माया नहिँड यो बाटो।
हे मैले भन्दा हे माया हिँड्नु भो झर्कोलाई, अल्छी रहेछन् हेरौँ क्या अर्को। मैले भन्दा हे माया हिँड्नु भो झर्कोलाई, अल्छी रहेछन् हेरौँ क्या अर्को।
हे मिठा मिठा हे माया लभ म्यासेज गर्नलाई अर्कै बोलाउ खाली ठाउँ भर्न। मिठा मिठा हे माया लभ म्यासेज गर्नलाई अर्कै बोलाउ खाली ठाउँ भर्न। सेतो सेतो हे माया मेरो माटो, ढल्को लाग्छ नहिँड यो बाटो। सेतो सेतो हे माया मेरो बाटो, ढल्को लाग्छ नहिँड यो बाटो। ढल्को लाग्छ हे माया नहिँड।
हे परिचय हे माया देउ सानो पहिले त हाइट सुहाउने पाइसके मैले। पहिले त हाइट सुहाउने पाइसके मैले। हुँदैन।
हे उत्रै हाइट हे माया बाजे त जोसिला, यस्तो जोस छ के खान्छन् पोसिला। उस्तै हाइट हे माया बाजे त जोसिला, यस्तो जोस छ के खान्छन् पोसिला। सेतो सेतो हे माया मेरो माटो, ढल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया मेरो माटो, ढल्को आउँछ नहिँड यो बाटो। ढल्को आउँछ हे माया नहिँड यो बाटो।
हे गाउँठाउँ हेर्दा हे माया के चिजमा कम छ नि, खहरेको पानीमै दम छ नि। गाउँठाउँ हेर्दा हे माया के चिजमा कम छ नि, खहरेको पानीमै दम छ। सेतो सेतो हे माया मेरो माटो, झल्को आउँछ सेतो सेतो हे माया मेरो माटो, झल्को आउँछ यो बाटो, झल्को आउँछ हे माया यो बाटो।
ए माया गर्यौ हे माया बाजेलाई सच्चा, यो उमेरमा होलान् र बाल बच्चा। माया गर्यौ हे माया बाजेलाई सच्चा, यो उमेरमा होलान् र बाल बच्चा। सेतो सेतो हे माया मेरो माटो, ढल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया मेरो माटो, ढल्को आउँछ नहिँड यो बाटो। ढल्को आउँछ हे माया नहिँड यो बाटो।
हे मलाई पनि हे माया भित्री मन खाछ, उहाँबाट हुन्न कि पिर लाग्छ। मलाई पनि हे माया भित्री मन खाछ, उहाँबाट हुन्न कि पिर लाग्छ। सेतो सेतो हे माया मेरो माटो, झल्को आउँछ
नभए हे माया हौलिनी झसङ्ग, छोडिदेऊ यिनलाई हिँड बरु मसँग। बच्चा नभए हे माया हौलिनी झसङ्ग, छोडिदेऊ यिनलाई हिँड बरु मसँग। सेतो सेतो हे माया मेरो बाटो, झल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया मेरो बाटो, झल्को आउँछ नहिँड यो बाटो। झल्को आउँछ हे माया नहिँड यो बाटो।
हे लाखौं मध्ये हे माया तयार थिए छान्न, उहाँको मन रुवाउन चाहन्न। लाखौं मध्ये हे माया तयार थिए छान्न, उहाँको मन रुवाउन चाहन्न। सेतो सेतो हे माया मेरो माटो, सेतो सेतो हे माया मेरो माटो, छल्को आउँछ नहिँड यो बाटो। हे छल्को आउँछ हे माया नहिँड यो बाटो।
ए राम्रैसँग हे माया तिमीलाई दाजे भाइ, लभ you भन्न लगाऊ त बाजेलाई। राम्रैसँग हे माया तिमीलाई दाजे भाइ, लभ you भन्न लगाऊ त बाजेलाई। सेतो सेतो हे माया मेरो बाटो, झल्को आउँछ नहिँड यो बाटो। सेतो सेतो हे माया मेरो बाटो, झल्को आउँछ नहिँड यो बाटो। झल्को आउँछ हे माया नहिँड यो बाटो।
हे बुढो भन्दा हे माया म अलि मोटी, लभ you बुढी भन्देऊ न एकचोटि। लभ you बुढी भन्देऊ न
ए बजै, तपाईँ उहाँसँगै पहिले जाने हो?
अब के को लाज हुनु, बुढेसकाल म पनि बुढी, हजुर पनि बुढो हुनुहुन्छ। अब उता हुनुहुन्छ भने पनि यो गीत सुनेपछि आफै डिभोर्स हुनुहुन्छ उहाँ, त्यो भएर सास पनि बढ्यो।
छोराले मलाई बिहे बैठा आफै बिहे अरे भन्यो भने के भन्नु नि फेरि लाज गर्नु।
ओहो
लाज नलाभए त गर्नुहुन्थ्यो।
यो के भयो नि त्यो नि?
लाज मात्रै हो, मन नपराए भए सँगसँगै नाच्नुहुन्थ्यो त। माया त कति छ कति छ भन्न मात्रै नसक्या हो।
मुरी मुरी छ है, मुरी मुरी छ माया है।
खै मेरो सौता कहाँ हुनुहुन्छ?
यहाँ छैन नि,
ओहो नभएकै बेला मौका पार्ने।
काठमाडौँ गएको छ नि त।
ठिक छ, राम्रो गर्नुभएछ। आज यत्तिको राम्रो मान्छे पाउनलाई आउनु भएन। ल अब हामी सिन्दुर के के चुरा डोरी के के लाउने काम पछाडि गर्छौँ। सबैले पछि अझ यो जोडलाई अझ माया गरिदिनु होला है हजुर।
ए बा, यसरी भर्खरको एटले पहिले जान्छु भनेर आजसम्म भनेको थिएँ कि नै काहीँ?
छैन छैन, नाति आउनु मात्रै यस्तो भन्ने छैन
नाच गानामा त अन्त पनि भने हन्।
छ।
बा कस्तो लाग्यो आज?
तपाईँ ठिक छ, रमाइलो छ।
रमाइलो लाग्यो? बुवाले पातले टार घरले भन्ज्याङबाट रु 5000, 1000 इन्द्रेणीलाई, 1000 गौशालालाई, 3000 दुखी पीडितलाई दिनु होला बाबु भन्नुभएको छ। उहाँलाई जोरदार ताली। तपाईँ नाम के हो?
जित बहादुर कार्की।
कसलाई दिउँ?
यो 1000 कृष्ण कणेललाई, 1000 दुखी पीडित।
रमेशलाई
1000 कृष्ण कणेललाई, 1000 दुखी पीडितलाई भन्नुभएको छ। जोरदार ताली।
यो लिड।
अब उहाँलाई पनि हार्दिक सम्मान व्यक्त गर्दै आउँदै हुनुहुन्छ इन्द्रेणीका जोसिला कलाकार, उत्कृष्ट कलाकार, चक्लेटी गायक, काठमाडौँ सुके धाराको स्वास्नीको किचकिच स्वीकार्नु चियापत्ती र चिनीका युवराज चौलागाई र हाम्रो भूमिका गए।
पक्कै पनि धेरै धेरै धन्यवाद सबैलाई आदरणीय सम्मानित व्यक्तित्व कृष्ण खरेलज्यूको लागि एकचोटि जोरदार ताली हजुर। आमा मामा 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 नुवाकोटवासी आमा बुबा दाजुभाइ दिदी बहिनी सबैलाई मेरो शिर घप्लक्कै घोप्टाएर हार्दिक सम्मान छ हजुर। ताली मैले ठोक्नु पर्ने होइन नि, एकचोटि ठोकिदिनुहोस् त हजुर ताली तपाईँहरूको लागि। पछाडिपट्टि खोइ जोस हेर्नुहोस्, नुवाकोटको जोस, छहरे महोत्सव यस्तो भएको थियो भन्ने एउटा सम्झना पनि हो। त्यसका कारण तपाईँलाई एकचोटि म फेरि पनि तपाईँका लागि जोरदार ताली हान्नको लागि विनम्र अनुरोध गर्दछु। हजुर, मेरा हरेक व्यक्तित्वको बारेमा, मेरो अवस्थाको बारेमा तपाईँहरू सबै जानकार हुनुहुन्छ। मलाई विश्वास छ तपाईँकै आशीर्वाद र जुन शक्तिले गर्दा आज युवराज चौलागाई जुन हिसाबले तपाईँहरू बिचमा उपस्थित भएको छ, साथमा इन्द्रेणी कार्यक्रम सँगसँगै हामी अगाडि बढिरहेका छौँ। तपाईँको आशीर्वाद सदा सर्वनै छ। मैले हरेक परिस्थितिलाई सँगाल्दै सँगाल्दै अँगाल्दै अँगाल्दै आज तपाईँहरूको बिचमा उभिएर गीत गाउन यो हिसाबले लागिरहेको छु। तपाईँको साथ सपोर्टले नै हो। त्यसकारण तपाईँहरू मेरो एकदमै ठुलो भाग्य भविष्य निर्माणको एउटा हतियार हुनुहुन्छ। त्यसको लागि म फेरि पनि एकचोटि शिर झुकाएर हार्दिक सम्मान व्यक्त गर्दछु। बुवाहरू देखिरहेको छु, उहाँहरूलाई घचमच नपुर्याइकन सबै युवा साथीहरू, सबै तन्दुरी साथीहरू मजाले उफ्री उफ्री नाचेर साथ दिनुहोला भन्दै म सेतो घोडा एकै जोडा भोकुरै छोडा मै पनि झिल्के कम्तीको कहाँ हो र पक्कै पनि
म पनि
लोकप्रसाद कणेल पातले टार घलेभन्ज्याङबाट 5000, 1000 इन्द्रेणीलाई र 1000 गौशालाका गाईलाई दिनुहोला। 3000 दुखी पीडितलाई भन्नुभयो। रितबहादुर कार्की पञ्चकन्याबाट उहाँले 2000 दिनुभएको छ। 1000 कृष्ण कणेल, 1000 दुखी पीडित भन्दै पार्वती अधिकारी लिखु खरे छ 2000 दुखी गरिबको लागि दिनुभएको छ। 1000 इन्द्रेणी भन्नुभएको छ। दुर्गादेवी लामिछाने लिखु छहरे 2500 दुखी गरिबलाई, 500 गौशाला। शोभामाया लामिछाने छहरे नुवाकोटबाट 5000 दुखी गरिबलाई दिनुभएको छ, उहाँलाई जोरदार ताली। गुणराज भट्टराई सुनखानी लिखु छहरेबाट 5050मा 1000 कृष्ण कणेल, 4050 दुखी गरिबलाई भन्नुभएको छ। शिवबहादुर ओली र अम्बिका ओली शिवपुरी 8 ओली टोलबाट 5000 दिनुभएको छ, उहाँलाई जोरदार ताली दुखी गरिबको लागि। रुद्रबहादुर भण्डारी रामप्यारी भण्डारी लिखु छहरेबाट 5020मा 1000 कृष्ण कणेलज्यू तपाईँले राख्नुहोला, 4020 दुखी गरिबलाई भन्नुभएको छ। बिन्दा लामिछाने लिखु छहरे कुमाल ठाँटीबाट 2000 दुखी गरिबको लागि। सुभद्रा शर्मा पञ्चकन्या 1 बानी अटारबाट 1010 दुखी गरिबलाई। लक्ष्मी खनाल खानी भन्ज्याङबाट 2050 दुखीलाई। राधिका खड्का खाल्टे छहरेबाट 1000 दिनुभएको छ। त्यसै गरी दुखीलाई दुर्गा नेउपाने पञ्चकन्या 2बाट 1020, सन्तबहादुर कार्की पञ्चकन्या 5 स्वर्गीय बुवा लालबहादुर र आफ्नो आमाको नाममा 1000 दिनुभएको छ। 1000मा 500 गौशाला, 500 दुखी गरिबलाई। लोककुमारी अधिकारी, कृष्णबहादुर अधिकारी बी बगैँचा वार्ड नम्बर 5 लिखु छहरेबाट 1000 गौशालालाई र 3000 दुखी गरिबलाई, 1000 इन्द्रेणीलाई भन्नुभएको छ, उहाँलाई जोरदार ताली 5000। त्यसै गरी कमला थपलिया जयनाथबाट 500 दिनुभएको छ। त्यसै गरी दुखी गरिबलाई सावित्री कुमार छहरेबाट 2000 दिनुभएको छ, उहाँलाई पनि जोरदार ताली, अप्ठ्यारोमा परेका मानिसलाई दिनुहोला भन्नुभएको छ। सूर्यप्रसाद भण्डारी 3500 दिनुभएको थियो, जोरदार ताली दिउँ। यसरी विष्णु कुमारी उप्रेती थापा गाउँ छहरेबाट थानापतिबाट 1500। यसै गरी उद्धव प्रसाद खनाल स्वर्गीय बाल कृष्ण खनाल र आमा लीलादेवी खनालको सम्झनामा 3020 दुखी गरिबलाई। मिनबहादुर सुवेदी छहरे नुवाकोटबाट 2300 दुखीलाई। यसै गरी सोभिता परियार उहाँले 1100, उहाँको गोर्खा रहेछ, आमा कालिका परियारको सम्झनामा 1100 दुखीलाई। त्यसै गरी पदम बहादुर थापाले अहिले भर्खरै 1000 दुखी गरिबलाई जोरदार ताली। यहाँहरूले कोहीले 500, कोहीले 1000, कोहीले 2000 यही दिएको हामीले जस्ताको तस्तै अप्ठ्यारोमा परेकालाई दिने हो।
धन्यवाद कृष्ण कणेलजी। उहाँ नेपालको कला संस्कृतिको जगेर्ना गर्ने एउटा मूर्धन्य व्यक्तित्व हुनुहुन्छ। म नुवाकोट जिल्लामा उहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यो महोत्सव हाम्रो एउटा कला संस्कृतिको जगेर्ना गर्ने हो, हाम्रो भाषा संस्कृतिको जगेर्ना गर्ने हो। यसले हामीलाई आफ्नो विगतको समयदेखि भएका हाम्रा जुन कला संस्कृतिलाई निरन्तरता दिनको लागि यसले ठुलो महत्त्व बोक्ने कुरा पनि यहाँहरूसँग स्पष्ट गर्न चाहन्छु। त्यति मात्रै होइन, हाम्रो यो लिखु पञ्चकन्या गाउँपालिका कृषि उत्पादनको दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण गाउँपालिका मध्ये एउटा पर्छ। यसमा हामीले कृषिमा जसरी यहाँको किसानहरूले वर्षमा झन्डै 1 अरबभन्दा धेरैको आलुको उत्पादन गर्नुहुन्छ, 1 अरबभन्दा धेरै धानको उत्पादन गर्नुहुन्छ। म किसान दाजुभाइ दिदीबहिनीहरूको मेहनतलाई पनि स्याल्युट गर्न चाहन्छु। हाम्रो नुवाकोटको ठुलो समस्या लिखु तादीको ले गर्ने कटानको कारणले चाहिँ हामीले धेरै जमिनहरू हाम्रो यहाँ खेतीयोग्य जमिनलाई असर छ। त्यसको लागि हामीले झन्डै प्रदेश सरकारले 6-7 करोडको यसै साल अघिल्लो साल र यो गरेर यसलाई बिस्तारै हामी तटबन्ध गर्छौँ र यहाँबाट लिखु र तादी हुँदै त्रिशुली पुग्दाखेरि झन्डै 28,000 रोपनी जग्गा हामी बचाउने प्रयासमा छौँ। त्यो 1-2 वर्ष 3 वर्षभित्र यो कामको समाधान गर्ने प्रयास पनि गर्छौँ। र यहाँ लिखु गाउँपालिका पञ्चकन्यामा कृषि उत्पादनको भण्डारण गर्ने ठाउँ छैन, त्यसको लागि हामीले शीतघरको लागि पनि यसैपालि प्रदेश सरकारबाट मेरै प्रयासले 1 करोड अहिले बजेट राखिएको छ।
ठुली कान्छी मिजार आमाले 1000 लिएर आउनु भएको छ। हेर्नुहोस् त, यस्ता बुढाबुढी बुवा आमालाई इन्द्रेणीको माया छ। यो 1000 दिनु 1 अरब दिनु बराबर हो। मेरी आमालाई जय होस्। 1000 कमाएको पनि यसरी आमाहरूले विश्वास गर्नुहुन्छ। आमाका आफ्नै चप्पल फाटिया छन्। बेलकुमारी नेपाली शिवपुरी 1005 छ बाबु, यो त तपाईँले चिया खानु होला, मेरो कृष्ण बाबु दुब्लाउँदै गएको छ भन्नुहुन्छ। हेर्नुहोस् त, राम्रो गर्दै जाने भने यो देशमा आमाहरूले आफै पाल्नुहुन्छ, बुबाहरूले आफै पाल्नुहुन्छ भन्दै धेरै। तपाईँको नाम के हो?
देवकुमारी भने है।
देवकुमारी।
हजुर, नेपाली।
तपाईँको नाम के आमा?
ईश्वरी पाण्डे।
ईश्वरी पाण्डे आमा, जोरदार ताली। यो कसलाई दिउँ आमा ईश्वरी पाण्डेको?
हजुरलाई र यसो दुखी।
ल यो हजुरको सबै दुखीलाई उहाँले जोरदार ताली दिउँ। जहाँ हिँडे नि त्यत्तिकै छ, महँगो छ बजार, दुखी गरिबलाई दिनु होला, जोड्दै हजार हजार भन्नुभएको छ। जय होस् आमाहरू। ठुलो धर्म भनेको मानव धर्म हो। म ऊ त्यो नेपाली आमाको घर जन्मिया भए म नेपाली नै हुन्थेँ, कणेल कहाँ जन्मिएर कणेल भएँ, उहाँले बाबा उहाँकै छोरा हुन्थे। यो जन्मिरहेको दोष कसैको पनि हुँदैन। सबै हामी जो पौरखी हात खुट्टा छन् त्यो त्यसै धनी हो। आमा नाम के अरे?
बिन्दा नेउपाने।
घर कहाँ हो?
रसुवा।
कतिको रमाइलो लाग्छ यहाँ नुवाकोट?
एकदम रमाइलो लाग्छ।
तपाईँहरूको गाउँतिर
भेट्न पाउँदा झन् रमाइलो लाग्छ।
दुखी गरिब।
दुखी गरिबलाई then दिनु।
बहिनी नाम के हो तपाईँको?
सरिता मङ्ग्राती।
सरिता मगरा। तपाईँको बुढाको नाम के हो?
सौरभ मौराती।
सौरभलाई जोरदार ताली दिनुहोस् त। आमाहरूले पकाएको खाना मिठो हुन्थ्यो, हामी चिट्टिका हुन्थ्यौँ। अहिले त आमाहरूले बजाएको बाजा राम्रो, कुलतमा नलाग्ने अनि होससँग काम गर्ने। त्यो भएर हेर्नुहोस्, यो धरती भनेको आमा जाति हो, नारी जाति। उहाँहरूलाई सलाम छ। चुलो र चौकोमा केन्द्रित भएका आमा दिदीबहिनी जहाज पनि चलाउँछन्, प्रधानमन्त्री बन्छन्, सबै अहिले त भयो जतिका भइसक्नु भएको छ। जोरदार ताली दिउँ।
दोस्रो लिखु छहरे महोत्सव 2082 जुन लिखु गाउँपालिका वडा नम्बर 6 छहरे नुवाकोटमा मङ्सिर 3 गतेदेखि मङ्सिर 14 गतेसम्म भइरहेको छ। सर्वप्रथम त यो कार्यक्रम जसले पनि आयोजना गर्नुभएको छ सम्पूर्ण आयोजक टिमलाई राष्ट्रिय लोक सांस्कृतिक प्रतिष्ठान नेपाल काठमाडौँ र प्रमुख संरक्षक लिखु गाउँपालिका को कार्यालय सम्पूर्णलाई एकदमै धेरै धन्यवाद दिँदै स्टेजमा मैले मेरा अग्रज व्यक्तित्वहरू सबैजनालाई देखिरहेकी छु। आदरणीय नमराज ढुङ्गाना ठुलबाबा, सुभाष महत काकु र सानो केसी ठुलबाबा, उद्धव कार्की ठुलबाबा, सम्पूर्ण मैले जति पनि नाम छुटाए पनि अन्यथा नलिनुहोला। र आज हामी इन्द्रेणी टिमको साथमा म पनि यहाँहरूको साथमा आउन पाउँदा निकै भाग्यमानी ठानेकी छु। आज म यो स्थानमा आउन सफल भएको कारण इन्द्रेणी टिम नै हो र मेरो आदरणीय बाबा कृष्ण कँडेल नै हो। आज म जे छु जहाँ छु इन्द्रेणीकै कारणले छु र मैले जहाँ जाँदा पनि मेरो भगवान मानेर यहाँहरूलाई सम्झिने गरेकी छु। मैले इन्द्रेणीमा धेरै दोहोरीहरू गाएकी छु र आफ्नो एल्बम पनि निकालेकी छु। तीमध्ये घरमा बाबा मम्मीलाई भन्ने हो लक्ष्य मेरो, गायिका बन्ने हो फुली नाकैमा, हजारौँ सपना मेरा खैमा, यो कान्छाको समाउकी कानैमा, चमक चमक चम्क्या छौ सानैमा, चिया सस्तो छ मान्छे त ठिकै हो बानी कस्तो छ, बिचरा यो दाजुलाई के भाछ, दिदीको त पहिले नै बे भाछ, धोबी बगर धोबी बगर दाइको लोभी नजर, यति धेरै माया पाइछु किन होला खोइ, ए धेरै माया पाएपछि मातिन सुकी होइ होइ, तारा बाजिलो बाबा। यो गीतलाई पनि 3 करोड 90 लाख भन्दा बढी दर्शकले रुचाइसक्नु भएको छ। र जति पनि मेरा गीतहरू बजारमा आएका छन्, हजुरहरूकै मेरा भगवान रूपी दर्शकहरूकै कारणले म आज सफल भएकी छु।
पार्वती अधिकारी।
घर कहाँ?
जो खरे।
ए पार्वती अधिकारी लिखु छहरे घर 3000 दिनुभएको छ। 1000 कृष्ण कणेल, 2000 दुखी पीडितलाई। आमा दुर्गादेवी लामी छाने लिखु छहरे 3500 इन्द्राणी।
500 500 हजुरले दिनु, अरू दुखी दुखी गरिबलाई।
तपाईँ नाम के हो?
मेरो शोभा माया, शोभा माया लामिछाने, होइन लामिछाने।
लामी छाने। घर यहीँ हो? शोभामाया लामी छाने छहरे नुवाकोट 5000मा 4000 दुखी पीडितलाई, 1000 इन्द्राणी। बुवा कस्तो लाग्यो?
राम्रो छ हजुर।
हजुरको नाम
मेरो गुणराज भेटवाल।
कस्तो लाग्छ?
धेरै राम्रो हजुरले कतिखेर भेट्नु आज भगवान्ले रक्षा गरून्, सधैँभरि यस्तै गरिबीहरूको।
गुणराज भट्टराई सुनखानी लिखु छहरे 4 5050मा 1000 कृष्ण कणेल, 4050 दिन दुखीलाई। हजुरहरूको नाम के हो?
मेरो अम्बिका ओली।
शिवबहादुर ओली। कस्तो लाग्यो आज?
हजुर मेरो छोरो पढ्छु भन्दा भन्दै बालखा भनौँ 7 वर्ष उमेर स्कुलबाट आउने बित्तिकै मर्यो। अनि त्यसको नाउँ हरि ओली, ससुराको रूपबहादुर ओली, बाको प्रेमबहादुर पाठक, आमा गौथली पाठक।
शिव बहादुर ओली र अम्बिका ओली शिवपुरी 8 ओली टोलबाट 5000मा 4000 दिन दुखीलाई, 1000 कृष्ण कणेलको लागि।
1000 हजुरलाई, यो 4020 दुखी गरिबलाई।
आज कस्तो लाग्यो?
असाध्यै रमाइलो, हजुरलाई भेट्ने असाध्यै इच्छा थियो, सधैँ खुसी रहनु हामी।
रुद्रबहादुर भण्डारी, रामप्यारी भण्डारी लिखु छहरे 6 5020मा 1000 कृष्ण कणेल, 4020 दुखी गरिबको लागि। बिन्दा लामी छाने लिखु छहरे 6 कुमार ठाँटी 2000 1000 कृष्ण कणेल, 1000 दुखी। कस्तो लाग्यो दिदी?
राम्रो लाग्यो एकदम, हामीले बल्ल बल्ल हजुरलाई भेटाउन पाउन धेरै खुसी लाग्यो।
सुभद्रा शर्मा पञ्चकन्या 1 बानियाटार, के भन्नु छ?
म सधैँ यो इन्द्रेणी हेर्छु, हजुरको योगदान देखेर धेरै खुसी लाग्छ। यस्तो दुखी पीडित आउँछन्, मेरो परिवारमा नि यस्तो भयो भने के गर्नु भनेर म रुन्छु के मलाई धेरै। अनि बाबु कहाँ हुनु छ, जाऊ न छोरो सहयोग गर न, अन्त दिनुभन्दा त्यहाँ देऊ न भनेर भन्छु के म जान भ्याउँदैन।
लक्ष्मी खनाल खानी भन्ज्याङ 2050 दुखी पीडितलाई।
होइन केही भन्नु छ।
राधिका खड्का खाल्टे छहरे 1000 कृष्ण कणेल। दुर्गा नेउपाने पञ्चकन्या 2 1020 दुखीलाई। आमालाई। सन्तबहादुर कार्की पञ्चकन्या 5 स्वर्गीय बुवा लालबहादुर र आमाको सम्झनामा 1000 500 इन्द्राणी, 500 दुखी पीडित। लोकबहादुर अधिकारी र कृष्णकुमारी अधिकारी 5000 1000 गौशाला 1000 इन्द्राणी, 3000 दुखी पीडित। कमला थपलिया 500 इन्द्राणी टिमलाई। ठिक छ?
हजुर
कस्तो लाग्यो?
ठिक छ, म इन्द्रेणी टिमलाई दिन मन लागेको थियो, त्यही भएर थोरै।
आमा नाम के हो?
मेरो नाम मेरो सावित्री कुमार, छरे बस्ने सावित्री कुमार।
उहाँले सावित्री कुमारले 2000 1000 कृष्ण कणेल, 1000 इन्द्राणीलाई। सूर्य प्रसाद भण्डारी रु 3500 इन्द्राणीलाई जोरदार ताली। कृष्ण कुमारी उप्रेती थापागाउँ थानापति 1500 इन्द्राणीलाई कृष्ण कुमारी उप्रेती। उद्धव प्रसाद खनाल स्वर्गीय बालकृष्ण खनाल र आमा लीला देवी खनालको सम्झनामा रु 3000 पञ्चकन्या 2 ठाँटी भन्ज्याङबाट 3020 दुखी गरिबलाई। मिनबहादुर सुवेदी छहरे नुवाकोट 2300 दुखी गरिबलाई। स्वर्गीय आमा कालिका परियारको नाममा सोभिता परियार गोर्खाबाट 1100 दुखी पीडितलाई। पदमबहादुर थापा लिखु छहरे 5 1000 दुखीलाई।
र म हाम्रो आजको
बिन्दा नेउपाने रसुवा 2000 दुखीलाई। माधव प्रसाद घिमिरे लिखु 6।
हेर्न बसिरहनु भएको छ, त्यसै कारणले हामीले धेरै अलमल गराउनु हुँदैन।
रोम कुमारी गिरी पञ्चकन्या 5 1000 गौशालालाई, 1000 दुखीलाई।
र इन्द्रेणी टिममा आउनु भएको छ बालगायिका आयुषा गौतमलाई हस्तान्तरण।
राधिका बराल 1500 दुखी गरिबलाई। जुरेली मगरातीको सम्झनामा कान्छी मगरातीबाट शिवपुरी 8 बस्ने आमा कान्छी मगरातीले 4000 दुखी पीडितलाई, 1005 कृष्ण कणेललाई दिनुभयो। नाम के हजुरको?
सरिता मङ्राती।
सरिता मगराती। घर कहाँ?
घर शिवपुरी 8।
शिवपुरी 8 सरिता मगराती। कति छ?
बाजा हाम्रो बाजा समूहबाट दिदी बहिनीले सबै बाजा बजाएकै नै थियो यहीँको। अनि बाजा टोली हाम्रो पञ्चे बाजा, भिसुन स्थान महिला समूह पञ्चे बाजा।
ए बाजा टोलीबाट। के हो बाजा टोली?
यहाँ 2500 छ, 500 हजुरको लागि, अनि 2000 चाहिँ दुखी गरी।
तिलकुमारी सुवेदी। घर कहाँ आमा? कृष्ण कणेललाई 1000 तिलकुमारी सुवेदी। आमा हजुरको नाम के हो?
हिरामाया डङ्गोल।
जोजोलप्पा, कस्तो लागेको छ आज?
एकदम रमाइलो।
हजुर घर कहाँ हो भन्नुहोस् त?
घर अब यो लिखु गाउँपालिका भटथोक वडा नम्बर 6।
बाढी पीडितलाई 1010, इन्द्रेणीलाई 505। जोरदार ताली आमा। हजुरको नाम के हो आमा?
मेरो सीता डङ्गोल।
आमै जोजोलप्पा।
जोजोलप्पा।
इन्द्रेणी टिमलाई 505। जोरदार ताली। आमाले जे भन्नुहुन्छ जसले त्यही हुन्छ।